Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Balendra सरकारका पालामा साइकालको झल्को, मिडियामा अंकुश लगाउन कुन तोरी लाउरे पल्क्यो। काठमाडौँ महानगर असफल पार्न सरकारकै खेल, कानुन नमान्ने जनता बेथिति सल्काउने अर्को झेल। घन्टी सरकारका पालामा सेयर बजार इतिहासमै ओह्रालो, अर्थतन्त्रका अजासु अर्थमन्त्री नै भएनन् गतिलो हेरालो। सत्ताको सनकदेखि जनताको सुस्केरासम्म, तोडिएका विषयदेखि मोडिएका सत्यसम्म, न कसैको आश न कसैको त्रास, सिधा भाषा सफेद लक्ष्य। नमस्कार, यो हो कार्यक्रम अफ ट्र्याक र म सुमन ढुङ्गाना। आउनुहोस् सुरु गरौँ आजको अफ ट्र्याक। अहिलेका जेन्जी पुस्तालाई त थाहा छैन होला साईकालका नागरिकको वाक स्वतन्त्रतामा कसरी अंकुश लगाइएको थियो भन्ने कुरा। थाहा छैन भने ठ्याक्कै साईकालको झल्को दिने गरी सोमबारको घटना राम्रोसँग हेरे बुझे पुग्छ है गाइज। सोमबार बिहान बालेन्द्र सरकारको रणनीतिले त्यही खालको नयाँ उचाइ लियो। कान्तिपुर पब्लिकेसन, अनलाइन खबर र हिमालय टेलिभिजन जस्ता स्थापित मिडिया हाउसका मुख्य प्रवेशद्वारमै ठुल्ठुला गाडीहरू यसरी तेर्स्याइए मानौ ती गाडीहरू पत्रकारिताको सत्य, तथ्य र निष्पक्षता जाँच्न त्यहाँ बसेका हुन्। पत्रकारको खबर कर्मलाई अवरोध गर्ने र साईकालको झल्को दिन जुन दुस्साहस गरियो त्यसले त्यही गर्नेको बदनाम भएको छ। त्यसरी गाडी तेसार्ने त एकजना रासोपाकै नेताजी रहेछन्। यसो गर्नेले त गतिलाई सोचे होलान्, तर जनताका नजरमा भने तिमीहरूको यो पाराले तिमीहरूकै साख गिरेको छ।
इतिहास आफै दोहोरिन्छ भन्थे, तर यसरी नयाँ मोडेलका विद्युतीय गाडी चढेर दोहोरिएला भन्ने कसैले सोचेको थिएन। विक्रमसम्म 2061 सालको माघ 19 पछि रेडियो र टिभी स्टुडियोमा सेनाका बुट बजारिएका थिए। पत्रिकाको न्युज रुममा बन्दुकधारी पहरेदार बसेर यो छाप्न मिल्छ, यो मिल्दैन भन्थे। तर आजको डिजिटल र आधुनिक जमानामा मिडियाको मुख थुन्न बन्दुक र बुटको खाँचो नपर्ने छाँटकाँट देखिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर हुँदै प्रधानमन्त्रीसम्म बनेका बालेन्द्र शाह उर्फ बालेनको क्रेज र सरकारको काम चलाउ शैलीको चेपुवामा परेर हो या नयाँ शक्तिको स्टन्टका कारण मिडिया हाउसका गेटहरू अचेल फ्री पार्किङ जोन जस्ता देखाउन तल्लीन छ सरकार। सोमबार बिहान काठमाडौँका संचार गृह कान्तिपुर पब्लिकेसन, अनलाइन खबर र हिमालय टेलिभिजनको कार्यालय अगाडि बिहानै अनौठा दृश्य देखिए। कुनै विज्ञापन एजेन्सीका गाडी जसरी ठुला मिडियाका मूल ढोकामै लस्करै गाडी तेर्स्याइएका थिए। यसलाई देखेर धेरैले सुरुमा सोचे, लौ मिडिया हाउसले आफ्ना कर्मचारीलाई नयाँ गाडी उपहार दिएछन्। तर कुरा त्यसो थिएन कि गाडीहरू त मिडियाको गति रोक्नका लागि गेटमै ब्रेक लगाउन राखिएका शाही कालका नयाँ सेना रहेछन्। शाहीकालमा मिडिया नियन्त्रण गर्न दरबारले सेना तैनात गर्थ्यो। अहिलेका स्मार्ट शासक र तिनका हनुमानहरूलाई त्यो झन्झट मन पर्दैन। गेटमै गाडी तेर्स्याइदिएपछि न त पत्रकार भित्र पस्न पाउँछन् न बाहिर निस्कन सक्छन्। समाचार रोक्ने योभन्दा अहिंसक र सृजनशील उपाय अरू के हुन सक्छ र? स्रोतका अनुसार यो जुक्ति प्रधानमन्त्री निकटका केही चतुर दिमागहरूबाट निस्किएको हो, जसले आफ्ना चिनजानका मान्छेसँग गाडी मागेर केही समयका लागि मिडियाको ढोका छेकबार गर्न अराएका थिए। तर यस दाबीको स्वतन्त्र पुष्टि हुन बाँकी छ, किनकि नेपालमा यस्ता काण्डहरूको पुष्टि हुनु र मेलम्चीको पानी नियमित आउनु एउटै कुरा हो। प्रहरीले पनि परम्परागत शैलीमै भनिरहेको छ, अनुसन्धान जारी छ, संलग्नता पुष्टि भइसकेको छैन। मिडियाको ढोकामा राखिएका तीनवटा गाडीमध्ये कान्तिपुर अगाडि राखिएको बागमती प्रदेश 01034 च 8480 नम्बरको शानदार विद्युतीय गाडीको कथा झन रोचक छ। अनुसन्धान गर्दै जाँदा खुल्यो, त्यो गाडी त संसदमा सुशासन र नयाँपनको नारा लगाउने रासोपाका केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागका सदस्य रवि जयसवालले पो चढ्दा रहेछन्। रौतहटको गरुडा नगरपालिकाका मेयर कन्थमणि प्रसाद कलवारका सुपुत्र यी नयाँ नेताको गाडी कसरी र किन कान्तिपुरको गेटमा लक हुन पुग्यो, यो आफैमा एउटा अनुसन्धान विभागका लागि ठुलो विषय बनेको छ। बुबा कन्थमणिले छोराले गाडी चलाउने कुरा त स्वीकारे, तर छोराले कान्तिपुरको गेटमा कुन अनुसन्धान गरिरहेका थिए त्यो खुलाएनन्। पत्रकारहरूले जयसवालजीलाई सोधे, नेताज्यू गाडी किन त्यहाँ राख्नुभयो?
उनले बडो दार्शनिक शैलीमा जवाब दिए, तपाईँहरूले पछि थाहा पाउनुहुन्छ। वाह, कस्तो गजब फिल्मको डायलग। सायद उनी कुनै नयाँ सरप्राइजको तयारीमा थिए वा मिडियालाई सस्पेन्समा राखेर आनन्द लिइरहेका थिए। यद्यपि उनको औपचारिक प्रतिक्रिया आउन बाँकी छ, सायद उनी पछि थाहा दिने साइत पर्खिरहेका छन्। जब काठमाडौँ महानगरको नो पार्किङको भूत बिउजियो तब ट्राफिक र जिल्ला प्रहरी परिसर काठमाडौँले क्रेन ल्याएर ती गाडीहरूलाई यसरी घिसार्यो जसरी सिंहदरबारले कानुन घिसार्ने गर्छ। तिनवटै मिडिया अगाडिका गाडी त हटाइए, तर यो पार्किङ आतङ्क त्यतिमै रोकिएन। चोर समात्न कुदेको प्रहरीले अचम्म त तब मान्यो जब नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको रातोपुल स्थित निवास अगाडि पनि अर्को एउटा शङ्कास्पद गाडी टक्क अडिएर बसेको फेला पार्यो। जताततै गाडी नै गाडी, यस्तो लाग्थ्यो मानव काठमाडौँका सबै भिआइपी र मिडिया हाउसहरू सवारी साधन प्रदर्शनी अर्थात् अटो सोका नयाँ केन्द्र बनेका हुन्। प्रहरी अहिले अलमल्ल गाडी कसले राख्यो, किन राख्यो र कुन ब्रान्डको राजनीतिक विज्ञापन हो भन्दैछ। गणेश नेपालीको दुखद आत्मदाहको घटनापछि सुरु भएको राजनीतिक बहस अहिले सडकको पार्किङमा आएर अडिएको छ। एकातिर सरकार सञ्चालकहरू यसलाई योजनाबद्ध राजनीतिक अभियान भन्दै विपक्षीमाथि हिलो छ्यापिरहेका छन् भने अर्कोतिर विपक्षीहरू सरकारले आफ्नो नालायकी र कमजोरी ढाक्न नयाँ नाटक मञ्चन गरेको आरोप लगाउँदैछन्। मेयर बालेन शाहको टोली, सिंहदरबारको शक्ति र नयाँ पार्टीका नयाँ जोस बोकेका कार्यकर्ताहरूबीचको यो लडाइँमा सधैँ चेपुवामा मिडिया नै परेका छन्। हिजोका शासकहरू गोरखापत्रमा आफै सेन्सर गर्थे, आजका शासकहरू अनलाइनको हेडलाइन बदल्न गेटमै गाडी तेर्साइदिन्छन्। जे होस्, प्रविधिको विकाससँगै मिडियामाथि हुने आक्रमणको कौशल पनि फेरिएको छ। अब पत्रकारहरूले समाचार लेख्न ल्यापटप मात्र होइन, गेट खोल्नका लागि आफ्नै क्रेन पनि साथमै बोक्नु पर्ने देखिन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
जब सरकारलाई अप्ठ्यारो पर्छ तब कतै न कतैबाट चमत्कारी रणनीतिहरू जन्माउने काम गर्छन् शासकहरू र अहिलेका घन्टीका शासक पनि त्यस्तै बकमफुसे रणनीति जन्माउन र आफ्नै साख गिराउन तल्लीन भएका लागेका छन्। मुगुका गणेश नेपालीको आत्मदाह र दुखद मृत्युपछि प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारमाथि जब चौतर्फी आलोचनाको वर्षा भयो तब सिंहदरबारका रणनीतिकारहरूले एउटा यस्तो गजबको पुरस्कार पाउन योग्य थ्योरी पत्ता लगाए र त्यो हो, यो त जनताको आक्रोश होइन, यो त विपक्षी र मिडियाको मिलेमतोमा रचिएको सङ्गठित षड्यन्त्र हो अरे। सरकारको बुझाइमा मुगुका नागरिकले काठमाडौँमा आएर आत्मदाह गर्नुमा सङ्घीय सरकारको कुनै दोष नै थिएन भन्छन्। सारा दोष त काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डंगोल र उनको नगर प्रहरीको थाप्लोमा हालिदिए उनीहरूले। गृहमन्त्री सुदन गुरुङले त संसदमै उभिएर महानगरमाथि प्रश्न तेर्स्याउँदै डेबिट र क्रेडिट हिसाब किताब मात्रै राख्न भ्याए। जब पीडित परिवारसँगको सहमतिमा राहत र क्षतिपूर्तिको भारी महानगरको थाप्लोमा हालियो तब सरकारले ठुलै राहतको सास फेर्यो। यतिले पनि नपुगेर सम्बन्धित व्यवस्थित बनेको न्युरोडलाई अव्यवस्थित बनाउन सरकारकै मतियारहरू लागेका छन्। हेर्नुहोस् त के के सम्म गरे तिनीहरूले। काठमाडौँको न्यु रोड, जहाँ इतिहास र आधुनिकताको मात्र होइन, अचेल कालो अलकत्रा र नयाँ नियमको पनि गजबको फ्युजन भेटिन्छ। एक हप्ता अघिसम्म यहाँको सडक यति सफा र चम्किलो देखिन्थ्यो कि मानौ यो काठमाडौँ नभएर स्विजरल्यान्डको कुनै एउटा गल्ली हो। तर अहिले न्यु रोडका व्यापारीहरूले हाम्रो प्यारो अस्तव्यस्त र मौलिक न्यु रोड अन्तत फर्किएको छ भन्दै रमाउँदै उफ्रिँदैछन्। धेरै रोइकराई गर्नै पर्दैन, महानगरका नगर प्रहरीहरू सडकबाट के ओझेल परेका थिए। न्यु रोडले आफ्नो पुरानो रूप दुरुस्तै धारण गरिहाल्यो। लामो समयको प्रहरी आतङ्कबाट मुक्त भएर मोटरसाइकलले फेरि सडकको किनारमा गौरवका साथ ढल्कने अवसर पाएको छ। फुटपाथका पसलेहरूले फेरि आफ्नो साम्राज्य फैलाउन सफल भएका छन्। पैदल यात्रीहरू फेरि सडकको बीचबाट गाडीसँग जुत्दै हिँड्ने त्यो पुरानो एडभेन्चरमा फर्किएका छन्। साँच्चै काठमाडौँ महानगरपालिकाका नगर प्रहरी फिल्डबाट गायब हुनु भनेको न्यु रोडका लागि कुनै उत्सवभन्दा कम छैन अहिले।
यो सब अव्यवस्थित परिवर्तनको प्रमुख कारण हो त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि भएको त्यो पीडादायी घटना। मुगुका 25 वर्षीय गणेश नेपालीसँगको विवाद र दुखद घटनापछि महानगरका नगर प्रहरीहरू एकाएक अदृश्य मोडमा गएका छन्। एउटा मोटरसाइकलमा व्हील लक के लागेको थियो, नगर प्रहरीको सातो नै लक भए जस्तो देखिन्छ। हिजोसम्म सिंह जस्तै गर्जने र मकैको ठेला गुडाउने नगर प्रहरीहरू अचेल कुन सुरुङभित्र छन् कसैलाई अत्तो पत्तो छैन। यता माननीय गृहमन्त्री सुदन गुरुङले पनि संसदमा उभिएर बडो गजबको पाइलट बाबा शैलीको ज्ञान बाँड्न भ्याए। उनले स्पष्ट पार्दै भने, जसको व्हील लक उसैको टाउको दुखाइ। अरूले राम्रो काम गरे त्यसको जस लिन सिपालु गृहमन्त्री गुरुङ जब विवाद हुन्छ त्यो अरूले गरेर भएको भन्दै पन्छिन खोज्छन्। नपत्याए उनले संसदमा बोलेको बाणी सुन्नुहोस् त, त्रिपुरेश्वरको घटना सरकारले गर्दा होइन, महानगरले गर्दा भएको हो अरे।
सरकार कसरी सञ्चालन हुन्छ भनेर तपाईँलाई म सिकाउन चाहन्छु। हाम्रो तीन तहको सरकार हुन्छ, एउटा सङ्घीय सरकार भयो, एउटा प्रदेश सरकार भयो र एउटा स्थानीय सरकार भयो। जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा ट्राफिकले लगाएको होइन, ट्राफिकले will lock गरेको होइन, कुनै भिडियोमा छ ट्राफिकले लगाएको, त्यसमा will lock लगाएको छ, नगर प्रहरीले लगाएको छ। म विपक्षी दलका साथीहरूलाई, मान्छेहरूलाई सोध्न चाहन्छु, स्थानीय सरकार कसको छ अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीको छ। यो प्रदेश सरकार कसको छ अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीको छ। दुई तहको सरकार त तपाईँहरूसँग छ। यो नियम कानुन हामीले बनाएको, तपाईँहरूले बनाएको, तपाईँहरूले कार्यान्वयन गर्नु नसकेर हामीले कार्यान्वयन गरेर हामीले देखाएको र त्यही नियम कानुनमा टेकेको हो हामीले।
जिम्मेवार गृहमन्त्रीज्यूको तर्क पनि जायज नै मान्दिने त होला। अब मोटरसाइकलमा ताला ट्राफिक प्रहरीले लगाएको भए पो सिंहदरबारले जिम्मेवारी लिने। ताला त महानगरका निवर्तमान मेयर बालेनले पाठ सिकाएका सेना उर्फ नगर प्रहरीले लगाएका थिए। त्यसैले सङ्घीय सरकारले बडो चलाकीपूर्ण रूपमा भनिदियो, दोष जति महानगरको हो, जस जति हाम्रो हो। गृहमन्त्रीको यो बयान सुनेपछि नगर प्रहरीहरूले पनि सोचे होलान्, हामी किन सित्तैमा भिलेन बन्ने त अब। त्यो भन्दा त कार्यालयमै बसेर चिया खाएको बेस। र त आज न्यु रोड सुनसान छ नगर प्रहरीहरूबाट। अहिले न्यु रोडको सडक किनार र फुटपाथ हेर्दा लाग्छ त्यहाँ कुनै ठुलो व्यापारिक मेला चलिरहेको छ। कस्तो गजबको सेटिङ। नगर प्रहरी नभएपछि फुटपाथ व्यापारीहरूले राहतको लामो सास फेरेका छन्। ए भाइ भित्र आउनुहोस् हेर्नुहोस् भन्दै ग्राहक बोलाउने व्यापारीहरूको आवाजले न्यु रोड फेरि गुन्जयमान भएको छ। पैदल यात्रीहरूका लागि बनाइएको फुटपाथमा जुत्ता, लुगा र मोबाइलका कभरहरू बडो कलात्मक ढङ्गले सजाइएका छन्। पैदल यात्रीहरू सडकको बीचबाट लुरु लुरु हिँडिरहेका छन्। आखिर गाडीको हरन सुन्दै ब्रेकको कचकच सहँदै हिँड्नुको जस्तो मजा फुटपाथको सोझो बाटोमा कहाँ पाइन्छ र? यो त काठमाडौँको साझा नियति र संस्कृति नै भइसकेको छ। महानगरपालिकाका नगर प्रहरीहरू आफ्नो सुरक्षाको चिन्ता गर्दै ब्यारेकभित्र लुकेर बस्दा अहिले न्यु रोडमा एउटा अनौठो दृश्य देखियो। निलो वर्दीका नेपाल प्रहरीहरू हातमा लाठी लिएर फुटपाथ खाली गराउन खटेका देखिन्छन्। यो दृश्य देख्दा हाँसो उठ्नु स्वाभाविकै हो। सोच्नुहोस् त, जुन काम स्थानीय सरकारको स्वायत्तता र अधिकारभित्र पर्छ, जहाँ फुटपाथ व्यवस्थापनको कडा नारा लगाइएको थियो, त्यहाँ अचेल सङ्घीय सरकारका प्रहरी आएर लाठी घुमाउनु परेको छ। नेपाल प्रहरीले सामान हटाउने प्रयास त गर्यो, तर उनीहरूको अनुहारमा त्यो महानगरीय जोस थिएन। उनीहरू त केवल शान्ति सुरक्षा कायम गर्न आएका थिए। कसैको थान कपडा जफत गरेर गाडीमा हाल्ने उनीहरूको कानुनी क्षेत्राधिकार पनि त परेन। प्रहरी अगाडि बढ्छ, व्यापारीहरू सामान अलिअलि सार्छन्। प्रहरी मुडिएर जान्छ, सामान फेरि फुटपाथको बीचमा आइपुग्छ। यो लुकामारी खेल निकै हेर्न लायक देखिन्छ। स्थानीय व्यवसायी र सर्वसाधारणहरू अचेल एउटै चिन्तामा छन्, कतै न्यु रोड फेरि पुरानै अस्तव्यस्त अवस्थामा फर्किने त होइन भन्दै। तर चिन्ता किन गर्नु, काठमाडौँको सुन्दरता नै यसको कुरूपता र अस्तव्यस्ततामा लुकेको छ भन्ने कुरा हाम्रा शासकहरूलाई राम्रोसँग थाहा छ। अनि नियमको धज्जी उडाउने न्यु रोडका व्यापारीलाई लाजको ल पनि लागेको छैन। महानगरले केही समय पार्किङ हटाएर न्यु रोडलाई युरोप बनाउने जुन दुस्साहस गरेको थियो, यो त एउटा सुन्दर सपना मात्र रहेछ। नगर प्रहरीहरू सुरक्षाको बहस गर्दै आराम गर्नेछन्, नेपाल प्रहरीले कर्तव्य पुरा गरे जस्तो गर्नेछ र सर्वसाधारणहरू फेरि जथाभावी पार्किङ र सवारी जामको त्यो चिर परिचित काठमाडौँ फ्लेभरमा रमाइरहेका छन्। त्यसैले न्यु रोडवासी र आगन्तुकहरू हो, खुसी मनाउनुहोस्। महानगरको डन्डा हराएको छ र हाम्रो रैथाने अस्तव्यस्तता फेरि सडकमा मुस्कुराइरहेको छ। स्वागत छ पुरानै न्यु रोडमा र बधाई न्यु रोडको नियम नमान्ने व्यापारीहरूलाई।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royale, घर जहाँ हुन्छ खुसीको बास।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Nepali share बजार नेप्सेको एउटा गजबको चरित्र छ। यहाँ लगानीकर्ताको मुटुको धड्कन देशको प्रधानमन्त्री फेरिँदा जति छिटो चल्छ, कम्पनीको नाफा नोक्सान हेर्दा त्यति चल्दैन। चुनावअघि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बोलेको पिठो बिक्छ भने झैँ घोषणापत्रमा सेयर बजार मैत्री नीतिका यति धेरै मिठा बुँदाहरू राख्यो कि लगानीकर्ताहरूलाई लाग्यो, आहा, अब त देशमा बालेन शाहको सरकार बन्छ, नेप्सेले 4000को डाँडो काट्छ र हाम्रो खल्तीमा पैसाको वर्षा हुन्छ। तर भयो त्यसको ठिक उल्टो। बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ खाएदेखि ओह्रालो लागेको सेयर बजारको मिटर 1 इन्च पनि उकालो लागेको छैन, जसका कारण लगानीकर्ता थाल खाउँ कि भात खाउँको अवस्थामा गुज्रिरहेका छन्। उता आफूलाई अर्थतन्त्रको सर्वमान्य नेता ठान्ने अर्थमन्त्री स्वर्णिम वाग्ले प्रतिपक्षीका अगाडि गर्जिने बाहेक अरू केही गर्न सकेकै छैन। यही पारा रहिरहने हो भने सेयर मार्केटको अन्तिम संस्कार गर्ने समय नआउला भन्न सकिन्छ। नेपाली समाजमा एउटा उखान निकै चर्चित छ र त्यो हो कागलाई बेल पाक्यो हर्ष न बिस्मात। अचेल नेपाल सरकारको पारा, सेयर बजार र आम लगानीकर्ताको हविगत हेर्दा यो उखान दुरुस्तै मेल खान्छ। देशमा इतिहासकै बलियो झन्डै 2/3 स्थिर सरकार छ। सिंहदरबारको कुर्सीमा अर्थतन्त्रका सारा पाठ कण्ठ पारेका देश विदेशका डिग्रीधारी, अति नै जान्ने सुन्ने अर्थात् अजासु प्रवृत्तिका अर्थमन्त्री विराजमान छन्। जनताले अब त देशमा आर्थिक क्रान्ति नै हुने भयो भनेर पर्र ताली बजाएर साक्खै पत्याएर यो सरकार बनाइदिएका हुन्। तर विडम्बना, यो सर्वशक्तिमान सरकारलाई जनताले त पत्याए, तर सेयर बजारले भने कति पनि पत्याएन। पहिले पहिले बजारमा हरियो र्याल काट्दै वैशाख जेठको भेलसरी सूचक उकालो लाग्दा सर्किट ब्रेक लागेर कारोबार नै बन्द गर्नुपर्ने अवस्था आउँथ्यो। लगानीकर्ताहरू ब्रोकर कार्यालयमा चियाको चुस्की लिँदै एक आपसमा बधाई साटासाट गर्थे। तर जबदेखि यो महाशक्तिशाली र स्थिर सरकारको उदय भयो तबदेखि सेयर बजारले एकाएक उल्टो गियर समात्यो। अहिले सर्किट ब्रेक लागेर होइन, सूचक निरन्तर ओह्रालो लागेर कारोबार आफै बन्द होला कि झैँ गरी मरणासन्न अवस्थामा पुगेको छ। बजार यसरी थला परेको छ कि कतै यसको अन्तिम संस्कार नै गर्नुपर्ने त होइन भन्ने डर पनि पैदा भइसकेको छ। सरकार गठन भए यताको छोटो अवधिमै सेयर बजारबाट झन्डै 5 खर्ब रुपैयाँ स्वाहा भइसक्यो। 5 खर्ब यो कुनै सानोतिनो रकम होइन। देशको झन्डै आधा बजेट बराबरको पुँजी बालुवामा पानी हाले झैँ बिलाएर गएको छ। हिजोका दिनमा आफूसँग भएको जायजेथा बचत र कतिपयले त घर खेत नै बन्धक राखेर सेयरमा लगानी गरेका थिए। आज तिनै लगानीकर्ताहरू पुरपुरोमा हात लगाएर आँखाभरि आँसु पार्दै स्क्रिनमा रातो रङको ताण्डव हेर्न विवश छन्। हिजो जो करोडपति थिए आज ती सडकपति बन्ने दौडमा छन्। बजारको यो ओह्रालो यात्रा हेर्दा लाग्छ यो सेयर बजार होइन, लगानीकर्ताको खप्पर सेक्ने आधुनिक मेसिन हो। तर हाम्रा आदरणीय अर्थमन्त्रीज्यूको कुरा सुन्ने हो भने लाग्छ नेपाल भोलि नै स्विजरल्यान्ड बन्दैछ। उनी मञ्चमा उक्लिएर घाँटीका नसा फुलाउँदै भाषण गर्छन्। उनका ओठे जवाफ र आर्थिक सिद्धान्तका गफ सुन्दा आकाशका तारा नै भुइँमा झार्लान् जस्तो भान हुन्छ। उनी देशको अर्थतन्त्र ट्र्याकमा आइसकेको, तरलता सहज भएको र ब्याजदर घटेको दाबी गर्न थाक्दैनन्। उनको गफ सुन्दा लाग्छ देशमा दुध र महको नदी बगिरहेको छ र जनता केवल त्यो नदीमा पौडी खेल्न नसकेर मात्र डुबेका हुन्।
अजासु मन्त्री र उनको नचल्ने जादुको छडीले सेयर बजार राताम्मे छ, तर महाशय गफले मात्रै पेट भरिने भए त नेपालका सोझा जनता कहिल्यै भोकै बस्नु पर्ने थिएन। अर्थतन्त्रका ठुल्ठुला ठेली पडेका यी अजासु अर्थमन्त्रीको जादुको छडी सेयर बजार सुधार्ने मामिलामा भने मरिगए चल्दैन। पुँजी बजारलाई नियमन गर्ने निकायहरूलाई निर्देशन दिने बेला उनको जादुको छडीको ब्याट्री डाउन हुन्छ। नीतिगत सुधार गरेर लगानीकर्ताको मनोबल उच्च बनाउने सवालमा उनको त्यो तथाकथित ज्ञान कुहिरोको काग बन्छ। बजार घट्नुका पछाडि नीतिगत कसिङ्गर, अनुदार मौद्रिक नीति र नियामक निकायको हट मुख्य जिम्मेवारी छन् भन्ने कुरा भित्ताका भँगेरालाई पनि थाहा छ। तर हाम्रा अर्थमन्त्री ज्यू भने अझै पनि बजार आफ्नै गतिमा चल्छ, सरकारले हस्तक्षेप गर्दैन भन्दै पन्छिने गर्छन्। 5 खर्बको सम्पत्ति सकिँदा पनि मौन बस्ने यो कस्तो अचम्मको स्थिरता हो कि जनता टाट पल्टिएको हेरेर स्थिर बस्नु नै यो सरकारको मुख्य लक्ष्य हो। दुई तिहाईको बलियो सरकारको अर्थ कतै लगानीकर्तालाई बलियो गरी डुबाउने त होइन। आम जनता र साना लगानीकर्ताहरू आज यो प्रश्न गरिरहेका छन्। अर्थमन्त्रीका मिठा र दार्शनिक गफले न कसैको भान्सा चल्छ न त सेयर बजारको सूचक माथि उक्लिन्छ। यदि यी अजासु अर्थमन्त्रीसँग बजार सुधार्ने र देशको अर्थतन्त्र बचाउने वास्तविक इच्छा शक्ति छ भने उनले आफ्ना ती खोक्रा गफ र आकाशका तारा झार्ने दाबीहरूलाई थन्काएर धरातलमा ओर्लिनै पर्छ। अन्यथा स्थिर सरकारको यो धीर नीतिले नेपाली सेयर बजारलाई भिरबाट लडाउने निश्चित छ, जहाँबाट बजार फेरि बौरिन कति दशक लाग्ने हो स्वयं पशुपतिनाथलाई मात्रै थाहा होला। लगानीकर्ता त डुबे डुबे, यो सरकारको साँक पनि यही रातो बजारको बाढीले बगाएर लैजाने निश्चित छ। त्यसैले बेलैमा चेत खुलोस्। अहिलेलाई अफ ट्र्याक यति, बिदा दिनुहोस्, नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.